ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
राधे राधे। भाद्र महिनाको जन्माष्टमी, कृष्ण जन्माष्टमीको सबै महानुभावहरूलाई सधैँ खुसी होस्, लड्डु गोपालले सधैँ हजुरहरूलाई आनन्द राखुन्, यही कामना गरेँ। आज भाद्र महिनाको 10 गते कृष्ण पक्ष कृष्ण जन्माष्टमी तिथि 3:45बाट मङ्गलबार बिहान 5:39 सम्म सर्वसिद्धि योग बनेको छ। अष्टमी परेको त छ, तर कृतिका नक्षत्र हुँदा राति 12 बजेबाट 12:45 सम्ममा रोहिणी नक्षत्र हुँदा पूजाको फल पाइन्छ, राम्रो हुन्छ। आज अगस्त महिनाको 26 तारिक सोमबार। आजको अमृतकाल हुन्छ 12:03बाट 12:54 सम्म। आजको अशुभ समय राहुकाल भने 7:45बाट 9:19 सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस्, शुभ कर्म होस्, शुभ यात्रा होस् नगर्नुहोला। भरिसके चाहिँ हजुरले त्यो पार गरेर गर्नुभयो भने हजुरले गरेको काम सबै पूर्ण भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ, राम्रो जाला त भन्दा आजको दिनमा हजुरले राम्रो ध्यान गरेर राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने जति परेशानी भए पनि आज हजुरको समाधान भएर जान्छ। जीवनमा आज हजुरको नयाँ नयाँ अवसर प्राप्त हुन्छ हजुरले प्रयास गर्नुभयो भने। परिवारमा भने आज रिसबाट बच्नुपर्छ, किनभने हजुरको एउटा ग्रहले अलिकति रिस बढाउँछ र त्यसले गरेर हजुरले रिसबाट बच्नुपर्छ, नभए सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जो लभ लाइफमा आज दिन सामान्य रहन्छ है। आजको दिनमा जीवन साथीसँग आज हजुरको आनन्द लिने दिन बनेको छ, राम्रो खुसी भइरहन्छ। बेलुकीको समयमा कहीँ बाहिर घुम्न जाने पनि हजुरलाई मन जाला। आज कहीँ राम्रो ठाउँमा होस् या कोही मार्केटमा होस् या कहीँ पनि होस्, राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। हजुरले कहीँ धन लगाउँदाखेरि वा लगाएको भए पनि आज रिटर्न आइन्छ, राम्रो लागिरहन्छ। जसको विदेशको जाने तयारीमा थियो भने आज हजुरले तयारी गर्न सक्नुहुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा ठिकठाक रहन्छ। केही परीक्षा दिँदा पनि आजका दिनमा दिएको परीक्षा हजुरलाई शुभ दिन बनेर जान्छ, राम्रो भएर जान्छ। स्वास्थ्यप्रति भने अलिकति सजाग हुनुपर्छ, हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। किनभने कोही ग्रहले हजुरलाई अलिकति बिगार्न सक्छ, त्यसले गर्दाखेरि अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरका भाग्यले साथ दिन्छ। त्यस्तो योग हजुरको बनिरहेको छ। आजको दिनमा जसको व्यापार छ, व्यापारमा पनि हजुरको राम्रो रहन्छ आज, तर चारैतिर आँखा चाहिँ भने हजुरले लाउनुपर्छ है। जसको जागिर छैन, कहीँबाट पनि एउटा राम्रो समाचार आज हजुरलाई आउन सक्ला। आजको दिनमा घरमा हजुरले तुलसीको मोठ छ भने, छैन भने पनि कहीँबाट ल्याएर पनि हजुरले तुलसीको एउटा बोट रोपिदिनु, नभए पनि त्यो पनि छैन भने पिपलको वृक्षमा गएर हजुरले पानी चढाउनु, एउटा रातो फुल चढाएर ढोगेर तपाईँ घरबाट निस्किनु त आज तपाईँको भाग्य खुल्नेछ। तपाईँको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो दिन जाला भन्दा आज हजुरको जे कर्म गर्नुहुन्छ नि त्यो कर्ममा अलिकति समस्या पो आउँछ कि, कसैका कुरा पो सुन्नुपर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। कर्मस्थलमा हजुरदेखि सिनियर अफिसरले आज हजुरलाई अलिकति थर्काउन सक्ला है, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। त्यसमा अलिकति सतर्क चाहिँ रुनुहुन्छ। आजको दिनमा हजुरको अलिकति कष्ट हुने दिन बनिरहेको छ, कष्टले समय आज बित्नेछ। मानसिक सन्तुलन बनाएर आज राख्नुपर्छ, धैर्य बनाएर राख्नुपर्छ, किनभने ग्रहले हजुरलाई अलिकति तलमाथि पार्नेछ। आज हजुरको कहीँ धन व्यय गर्नका लागि अलिकति सन्तुलन बनाएर अलिकति कष्ट गर्दा मात्रै अलिकति धन आउला आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही महिला या पुरुषलाई आज ध्यान राख्नुपर्छ कि आकर्षित हुने दिन बनेको छ। त्यसमा चाहिँ हजुरको सर्वसिद्ध योग उपयोग गर्ने दिन बनिरहेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बन्नेछ र जीवनसाथीसित कोही 3 नम्बर मान्छेले अलिकति पो समस्या पार्छ कि त्यस्ता कुराले गर्दा अलिकति कुरा काट्ने दिन हुन्छ कि भन्ने हजुरलाई योग देखाइराखेको छ। आजको दिनमा हजुरले नराम्रो वस्तु होस्, केही निशा जातीय वस्तु होस्, त्यो चाहिँ नखान चाहिँ हजुरलाई राम्रो हुन्छ। किनभने आज हजुरलाई गलाको अलिकति समस्या हुन सक्ला, घाँटीको अलिकति समस्या हुन सक्ला, त्यसले गरेर अलिकति परेसानी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ हजुरले आज। अर्काको अनावश्यक आलोचना, अर्काको कुरा गर्न चाहिँ आजका दिनमा हजुरले बच्नुपर्छ। अर्काको कुरो गरो भने त्यो मान्छेले लगेर अर्कालाई सुनाएर तपाईलाई फसाउन सक्ला, त्यस्ता खालको योग पनि हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको आज अलिकति ध्यान दिनुपर्छ। व्यापारमा पनि जसको व्यापार छ त्यसले राम्रो ध्यान दिनुपर्छ, चारैपट्टि आँखा लाउनुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज जसको जागिरको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा हुँदा पनि सङ्घर्ष गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि चाहिँ मात्रै हजुरलाई केही समाचार आउन सक्ला। आजका दिनमा हजुरले सक्नुहुन्छ भने तामाको एउटा चुरो बनाएर दाहिने हातमा धारण गर्नु। आजका दिनमा जन्माष्टमीको दिनमा त्यति गर्नुभयो भने तपाईँको यो वर्ष राम्रो भएर जान्छ। त्यो पनि भएन भने तामाको औँठी बनाएर पनि लगाउनु हजुरले, त्यसमा तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ आज, राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईका ग्रह गोचरले कस्तो पार्छ त, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरले जे कुरा गर्दा पनि अलिकति धैर्य लिनुपर्छ। आज हजुरले व्यवसायमा सफलता पाउनका लागि सक्रिय भएर रहनुपर्छ, अलिकति धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई फल केही आउन सक्ला। परिवारमा आज हजुरको कोही कुराले लिएर अलिकति झगडा पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धैर्य राखेर समस्या समाधान गर्न सकिन्छ हजुरले प्रयास गर्नुभयो भने। आज प्रयास गर्दाखेरि आर्थिक क्षेत्रमा पनि सफल पक्का पनि हुन्छ। हजुरको प्रति कोही आकर्षण बढ्नेछ, कसैलाई राम्रो लाग्नेछ। लभ लाइफमा पनि आज सामान्य रहन्छ हजुरको। आज हजुरले प्रयास गरे सबैतिर सफल हुन सक्ला। आज कसैले कोही जग्गामा पुरस्कृत पनि हुने योग देखाइराखेको छ। प्रभावशाली व्यक्तिसित आज हजुरको कोही नयाँ सम्पर्क हुन सक्ला, त्यसले गरेर हजुरलाई सबै काममा सहाय पनि पाइन्छ। र आज हजुर कोही चिसो जग्गामा, कोही पानी परेको ठाउँमा नभिज्नुहोला, किनभने आज भिज्नुभयो भने सर्दी ज्वरो चाहिँ पक्का पनि हुन्छ र त्यसले अलिकति परेशानी पार्न सक्ला तपाईँलाई, अलिकति ध्यान दिनुपर्छ। व्यापारमा हजुरको ठिकठाकै रहन्छ, धैर्य गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जसको जागिर छैन, जागिरको तलासमा हजुर भड्किरहनु भएको छ भने आज अलिकति समाचार आउन सक्ला, कम्पनीको भए पनि सानो समाचार आउन सक्ला हजुरलाई, तर हजुरले प्रयास गरेको मात्रै। आजका दिनमा यस्तो परेको छ, हजुरले कोही गरिब मान्छेलाई एउटा कपडा दान दिनु, वस्त्र दान दिनु र तपाईलाई गरेको सबै काम पुण्य भएर जानेछ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हर क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ हजुरले, त्यस्ता खालको योगले बताइराखेको छ। परिवारमा सबै मान्छेको सहाय पनि पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। जसको हार्डवेयरको दोकान छ, व्यापार छ, जसको कपडाको व्यवसाय छ, त्यसलाई आज राम्रो सफलता पक्का पनि हुन्छ र हजुरले अलिकति प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको गरेको कहीँ धन आज राम्रो धन कमाउने योग देखाइराखेको छ। आज धन पनि हजुरलाई आउनेछ, त्यस्तो योग हजुरका देखाइ। लभ लाइफमा भने सामान्य मध्यम रूपमा पार हुन्छ आजको दिनमा। र कसैलाई कुरा गर्न चाहिँ, अर्काको कुरा गर्न चाहिँ आज बस्नुपर्छ है। हजुरले जीवनसाथीसँग अलिकति कुरा काट्ने दिन होला, अलिकति तनाव हुन सक्ला नि, त्यसमा चाहिँ हजुरलाई अलिकति ध्यान दिनुपर्छ। नभए हजुरको कोही अलिकति दुःख लाग्न सक्ला र हजुरको मनमा अलिकति चोट लाग्न सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। र तपाईले यस्तो सोच्नुपर्छ कि आज मेरा ग्रहले यस्तो बनाएको छ र आचर्जत नभइकन अगाडि बढ्नुपर्छ र अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज यस्तो योग बनेको छ है हजुरलाई। आज सङ्कटमा फस्ने कोही व्यक्तिको राम्रो मद्दत गरिन्छ, हजुरले सहाय गरिन्छ आज हजुरले, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आजका दिनमा वाहन गाडी चलाउँदाखेरि अलिक सम्हालिएर चलाउनुपर्छ, किनभने हजुरलाई चोट चपेट त्यस्ता खालको लाग्छ कि भन्ने योग हजुरलाई देखाएको छ र त्यसमा धैर्य राखेर गाडी चलाउनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा जसको व्यापार छ व्यापारमा ठिकठाक रहन्छ, जसको जागिर छैन, जागिरमा हजुर भट्किरहनु भएको छ, काम भएको छैन भने हजुरले आज कोही गरिब मान्छेलाई अन्नदान गर्नु, अलिकति भए पनि जति सक्नुहुन्छ अन्नदान गर्नुभयो भने हजुरको केही समाचार पक्का पनि आउन सक्ला। आजको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जाला त भन्दा आज कृष्ण जन्म अष्टमीको दिन कार्यस्थलमा सफलता पक्का पनि मिल्नेछ हजुरलाई। हजुरले अगाडि गरेको काममा पनि सफल भएको महसुस हजुरलाई भइरहन्छ। आज परिवारको मामलोमा केही हस्तक्षेप केही कुरामा नगर्नुहोला, उहाँहरूले गरेको कुरामा हस्तक्षेप जित्ने कुरा चाहिँ आज नगर्नुहोला है। हजुरले हजुरको हितमा रहन्छ त्यति गर्नुभयो भने चाहिँ। कहीँ सेयर मार्केटमा धन लगाउँदाखेरि लगाएको भए आज रिटर्न पाइन्छ, धन आउँछ आज। तर हजुरले राम्रो सोचेर मात्रै आज धनमा गर्नु, किनभने कहीँ फ्रड पनि हुन सक्ला। त्यस्ता खालको फ्रडमा चाहिँ आज हजुरले धन नलगाउनु होला, लगाउनु भयो भने त्यो धन हजुरको घुरेर आउँदैन। ल पार्टनरको साथमा आज हजुरको केही काम रोकिन सक्ला लभ लाइफले गरेर, र त्यसमा पनि ध्यान दिनुपर्छ। पार्टनरको मुड आज हजुरको साह्रै ठिक रहँदैन है, त्यसमा पनि ध्यान दिनुपर्छ। हजुरको प्रसन्नता र हजुरको फुर्तीले गर्दा अलिकति त्यसलाई रिस उठ्न सक्ला हजुरको विरोधीलाई, र सङ्कट मोचन राख्नका लागि धैर्य लिनुपर्छ आज हजुरले। र आज हजुरलाई कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, त्यसले अलिकति परेसानी चाहिँ हजुरलाई रहन्छ आज। त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज ठिकठाक रहन्छ, राम्रो रहन्छ। आजको दिनमा व्यापार छ भने व्यापार गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ। अनि मात्रै जसको जागिर छैन, जागिर खोज्नेहरूको आज कहीँ राति कहीँ घुम्न जाँदाखेरि हजुरले केही कुराको अलिकति ध्यान दिनुपर्छ, नभए अलिकति परेसानी आउन सक्ला। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु, हजुरको धन पक्का पनि आउनेछ। आजको लाकी नम्बर 2 गुलाब रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा कर्मस्थलमा सफलता पाइन्छ। आज हजुरलाई राम्रो लागिरहन्छ, फुर्तिलो लागिरहन्छ। हजुरको टिमको सदस्यले आज हजुरलाई मान सम्मान बढ्नेछ र साथसाथमा पनि आर्थिक पुरस्कार भेटिन्छ आज। त्यस्तो राम्रो योग हजुरलाई देखाइराखेको छ। परिवारमा कोही ठुलो मान्छेको सल्लाह लिएर हजुर काम गर्नु, केही समस्या थियो भने पनि त्यो राम्रो समाधान भएर जानेछ। आज हजुरले गरेको बजेटमा अलिकति फाइदा हुन्छ। त्यो जे बजेट गर्नुहुन्छ नि त्यसमा आज पक्का पनि हजुरले अलि फाइदा हुने योग हजुरलाई देखाइराखेको छ। कोही प्यारको प्यारमा पर्खिरहेको भए आज अलिकति रोकिनु पर्ला र त्यसले गरेर अलिकति हजुरलाई दुःख लाग्छ, तर आत्मसम्मान बचाउनुपर्छ आज, त्यसले गरेर अनि कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज लभ लाइफमा त्यति राम्रो चाहिँ नहोला, सतर्क रहनुपर्छ। आज कसैले हजुरलाई फसाउन सक्लान् र राम्रो ध्यान दिएर धैर्य राखेर आज मेरा ग्रह बिकामे छन् भन्ने जस्तो कुरा सोचेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरले हाँसीमुख फुर्तिलो स्वभावले सबै मान्छे आज खुसी रहन्छन् है। यस राशिमा कुरा गर्दाखेरि हजुरले धैर्य राखेर नम्रता राखेर कुरा गर्नुभयो भने आज हजुरले राम्रो ज्ञान पाइन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई पढाइमा आज राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको परीक्षाको डेट पनि हुन सक्ला आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको भने व्यापारमा आज राम्रो रहन्छ, हजुरलाई भाग्यले साथ दिन्छ, तर अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा धर्मस्थलमा गएर हजुरले केही अलिकति दान दिनु, कोही मन्दिरमा होस् त्यसमा गएर अलिकति जति सक्नुहुन्छ दान दिनु, तपाईको पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा हजुरको कर्मस्थलमा आज जे कर्म गर्नुहुन्छ अलिक कष्टको माहौल त्यस्ता खालको आज सामना गर्नुपर्छ हजुरले, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। तर बेलुकीको समयमा सबै तपाईको पक्षमा हुनेछ, यस्तो योग हुनेछ। परिवारमा कोही सन्तानको खुसीको अनुभव हुनेछ, आज राम्रो समाचार आज पाइनेछ। कोही धन लगाउने अवसर आज पाइन्छ र धन लगाउँदाखेरि सोच विचार गरेर लाउनुपर्छ, त्यसमा विफलता पो हुन्छ कि भन्ने सोच आइरहन्छ। ज्यादा धन कमाउनका लागि आज हजुरले कोही मन भइरहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर धैर्य राख्नुपर्छ, राम्रो विचार गर्नुपर्छ, अनि मात्रै हजुरले धन लगाउनु है, त्यसमा हजुरलाई शुभ भएर जान्छ। ल पार्टनरको साथमा आज समय बिताउन प्रयास गरिन्छ हजुरको ल पार्टनरसित। आज कहीँ राम्रो घुम्न जाने मन भइरहन्छ हजुरलाई। बेलुकीको समयमा आज हजुरलाई केही कुराले चिन्ता अलिकति हुन सक्ला, कसैको कुराले भए पनि अलिकति मनमा चिन्ता चाहिँ पक्का पनि हुन सक्ला र स्वास्थ्य सम्बन्धी पनि अलिकति समस्या पो बन्छ कि भन्ने योग देखाएको छ। तर खानपिनमा राम्रो ध्यान दिनुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। परिस्थितिको अनुसारमा हजुरले विश्वास राखेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ। हजुरले प्रयास गर्दा मात्रै हजुरलाई लाभ हुन्छ आजको दिनमा। आज जसको जागिर छैन, जागिरको खोजीमा तडपिरहनु भएको छ, कुदिरहनु भएको छ, भएको छैन भने आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। र आज अर्को कुरो, धनको केही परेशानी छ भने चराचुरुङ्गीलाई हजुरले घरबाट निस्किने बेला केही चारो दिएर निस्किनु, तपाईको धन सम्पत्ति सबै समस्या हटेर जानेछ, राम्रो लाग्नेछ। आजको लाकी नम्बर 9, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला त, के गर्दा हजुरलाई शुभ राम्रो होला त भन्दा आज हजुरको कर्मचारीसँग राम्रो प्रदर्शन हुँदाखेरि हजुरलाई पुरस्कार पनि गर्न सक्लान्। त्यस्तो राम्रो योग आज हजुरलाई देखाइरहेको छ। वैवाहिक जीवनमा पनि आज हजुरको खुसीले दिन पार हुन्छ। जीवनसाथीको पनि भावना आज सन्तुष्टि दिने, राम्रो लाग्ने त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज उसले हजुरलाई कोही गिफ्ट पनि दिन सक्लान्, त्यसमा प्यार बढ्नेछ र राम्रो सम्बन्ध पनि रहनेछ। हजुरको केही गल्ती गर्न चाहिँ गल्तीबाट चाहिँ आज बच्नुपर्छ, बच्न प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। ल पार्टनरको साथमा आज हजुरको अलिकति सामान्य रहन्छ र करियरमा जीवनमा केही अवसर आज पाउने योग बनाइराखेको छ। तपाईले केही प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्यमा भने अलिकति सावधानी रहनुपर्छ, किनभने आज हजुरको स्वास्थ्यमा केही बिमारले अलिकति सताउँछ, त्यस्ता खालको योग देखाइरहेको छ। खानपिनमा ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज यस्तो ध्यान राख्नुपर्छ कि म सफलता भने पक्का गर्छु भन्ने, म केही गल्ती गर्दिनँ भन्ने हजुरले सोच राख्नुपर्छ। ले गल्ती कुरा कसैलाई पनि गर्नु हुँदैन, कसैलाई आज ढाँट्नु हुँदैन र मात्रै हजुरलाई आज शुभ भएर जान्छ। आजको दिनमा त्यति गर्नुभयो भने हजुरलाई उत्साह पनि हुन्छ, फुर्तिलो पनि हुन्छ, राम्रो भइरहन्छ। आजको दिनमा व्यापार गर्नेहरूको भने मध्यम दिन पार हुन्छ। आज दुर्गा मातालाई स्मरण गर्नु सक्नुहुन्छ भने सप्तशती पाठ अलिकति गर्नु, त्यो भएन भने ओम दुर्गा देव्याय नमः 11 पल्ट जप्नु, घरबाट निस्किनु। आज हजुरलाई दुर्गाको कृपा आइराखेको छ, त्यसले गरेर आज कोही समस्या हुँदा पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो जाला त भन्दा आज हजुरको व्यवसाय गर्नेहरूको भने आज राम्रो सफलता हजुरलाई पक्का पनि हुन्छ। कर्मक्षेत्रमा सहयोगीहरूले पनि हजुरलाई राम्रो साथ दिनेछन्। सिनियर अफिसरले आज हजुरलाई सम्मान गर्नेछन् है। पदोन्नतिको पनि योग बनेको छ आज। आज हजुर व्यस्त रहन्छ। परिवारमा भने आज समय अलिकति कम दिन सकिन्छ है। आज ठुलो खर्च वहन गर्नु पर्ला हजुरले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने जीवनसाथीको कोही काममा आज सुख दिन पार होला, हजुरको आनन्दको दिन पार होला र जीवनसाथी पनि आज मनको कुरा गर्न सक्ने दिन बनेको छ। जो गर्भवती महिला हुनुहुन्छ आज अलिकति सावधान रहन चाहिँ तपाईका लागि राम्रो हुन्छ, किनभने अलिकति केही पीडा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा अलिक खानपिनमा राम्रो हजुरले ध्यान दिनुपर्छ। हजुरले कोही साथीहरूसित, कोही मित्रहरूसित हजुरको भाव आज प्रयोग गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने परीक्षामा आज राम्रो सफलता पाउन सक्ने दिन देखाइराखेको छ र हजुरले आज प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। जसको जागिर छैन, जागिरको खोजीमा तडपिरहने कुदिरहने छ भने आज हजुरले अलिकति प्रयास गर्दै समाचार केही आउन सक्ला। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा हजुरलाई आज केही हजुरको लुकेको प्रतिभा छ भने, केही वस्तु जानेर राखेको मनमा छ भने आज हजुरको त्यो निकाल्ने मौका मिल्नेछ हजुरलाई र हजुरलाई आनन्द आइरहन्छ। परिवारमा पनि आज हजुरको राम्रो माहौल बन्नेछ र हजुरलाई फुर्तिलो योग बनिरहन्छ। र आजको दिनमा हजुरले केही धनको व्यवस्थामा पनि आकस्मिक काहीँ धन आज आउन सक्ला र कहीँ धन दिने पनि आज पूर्ति गर्ने योग देखाइराखेको छ। हजुरले भनेको जस्तै दिमागमा काम गर्नुपर्छ। आज दबाबमा आज पर्नु हुँदैन। हजुरको प्रेम सम्बन्धमा भने पनि आज राम्रो दिन भनेको छ। कहीँ राम्रो घुम्ने ठाउँ हजुरले सोची आइरहन्छ, यस्तामा चाहिँ जानुपर्छ आज भन्ने हजुरको प्रेममा हजुरको आइरहेको छ। हजुर तयारी भएर बसिरहनु भएको छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। साहित्यमा लिएर चिन्ता आज नगरे पनि हुन्छ र हजुरको राम्रो हुन्छ, तर बेलुकीको समयमा अलिकति केही समस्या पो बढ्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। आज हजुरको प्रशंसा बन्ने दिन बनेको छ, खुसी हुने दिन बनेको छ, तर जति खुसी हुनुपर्छ त्यति मात्रै हुनुपर्छ, नभए त्यसमा हजुरलाई अलिकति समस्या पनि पर्न सक्ला। हजुरलाई केही कुराको केही कामको आज जिम्मेदारी ज्यादा पाइन्छ र हजुरले कार्य गर्दाखेरि अलिकति सोच विचार गरेर धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले जसको जागिरको खोजीमा कुदिरहनु भएको छ भने कहीँबाट आज राम्रो समाचार अझ पक्का आउन सक्ला, किनभने आज हजुरका ग्रह राम्रा छन्। आजको दिनमा हजुरले रातो फुल लिएर सूर्य भगवानलाई चढाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरको सम्मान बढ्नेछ, पद प्रतिष्ठामा वृद्धि पनि हुनेछ। त्यस्तो योग हजुरलाई देखाइरहेको छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरले मेहनत गर्नुपर्छ, मेहनतमा निरन्तर राख्नुपर्छ, प्रयासमा कार्यस्थलमा काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो परिणाम आउला। आमा बुवाको सल्लाहमा काम गर्दा हजुरलाई राम्रो सफलता आज पाइन्छ, सबैको सहाय पनि पाइन्छ। आज परिवारको माहौलमा राम्रो बनाएर राख्नुपर्छ, हजुरले खुसी बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कुम्भ राशि कस्तो भने आफूले भन्छ तर उसले चाहिँ नराम्रो पाउँछ, त्यस्ता खालको हजुरको कुम्भ राशिको बानी बनेको छ। र हजुरले केही राम्रो एउटा धनको लागि कार्य गर्दाखेरि आज राम्रो सहाय पनि पाइन्छ, धनको पनि कसैले सहाय गर्न सक्लान्, राम्रो लागिरहन्छ। हजुरको प्रति प्रेममा आज कोही अन्धा नहुनुहोला, केही अन्धो भयो भने गल्ती हुन सक्ला, त्यसले समस्यामा पार्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही प्रेममा हजुरको अलिकति सन्देह पनि हुन सक्ला, कसैले कुरा पनि काट्न सक्लान्, त्यसमा हजुरले आजको दिनमा धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको मनमा आज राम्रो भावना प्रति गरेर निक्लिनु भयो भने तपाईलाई आज सफलता भने राम्रो आउँछ। हजुरलाई आज धनको पनि राम्रो दिन बनेर आएको छ, कहीँबाट भए पनि धन आज हजुरलाई आउला। जीवनमा नयाँ नयाँ आज हजुरको अवसर पनि आउँछ, राम्रो लागिरहन्छ हजुरलाई र हजुरले प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। आज हजुरले सक्नुहुन्छ भने कोही बग्ने नदीमा, कोही पानी भएको ठाउँमा हजुरले अलिकति तिल लगेर बगाइदिनु र तपाईका कोही नकारात्मक ऊर्जा छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जाला त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि कर्मस्थलमा आज हजुरको राम्रो दिन बन्नेछ। कर्मचारी पनि हजुरसित आज खुसी नै हुनेछन्। जीवनमा आज हजुरको राम्रो दिन बनेर आएको छ। आमा बुवा अलिकति बिमारी हुँदाखेरि व्यस्त रहनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर केही गम्भीर रूप होइन हजुरलाई, त्यसमा चाहिँ बिमारलाई नजरअन्दाज चाहिँ नगर्नुहोला, ओ त्यस्तो होस् भन्ने चाहिँ कुरो नगर्नुहोला। अलिकति हजुरले डाक्टरको सल्लाह चाहिँ पक्का पनि लिनुपर्छ। आज हजुरको कहीँ धन लगाउँदाखेरि ट्याक्समा होस् केहीमा होस् अलिकति राम्रो ध्यान दिएर लगाउनु भयो भने तपाईको लाभ भएर जान्छ। आज कोही पुरानो प्रेमीको हजुरलाई याद भइरहन्छ, कोही प्रेमी होस् कोही पुरानो मित्र होस्, हजुरलाई त्यसमा मनमा हजुरको बार बार आइरहन्छ। आज बाहिरको केही कुरा नगर्नुहोला, बाहिरको खाना खान पनि आज बाँच्नुहोला, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। नभए हजुरलाई बिमारीको शिकार हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। आजको दिनमा हजुरले कोही गरिब मान्छेलाई तोरीको तेल दान दिनुभयो भने तपाईको आज भाग्य खुल्नेछ। जति परेशानी भए पनि हजुरको समाधान भएर जान्छ। तर कोही गरिबलाई अलिकति तोरीको तेल दान गरेर घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु, राम्रो हुन्छ, शुभ भएर जान्छ।